बिरामीको मान्छे आएन हैन, आमाको मुख हेर्ने दिनमा त्यो न्युज पो आयो देखेँ क्या बिहान बिहानै मैले।
मलाई थाहा छैन, म होसमा थिइनँ। हिजो अस्ति त्यो एउटा दाइले, एउटा दाइ थियो, त्यो दाइले अनि मलाई होसमा ल्याएको।
पूर्जा हेरेपछि डाक्टर साहबले चाहिँ ओपी पोइजन भनेर भन्नुभएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने होइन हामी तिर्न सक्छौँ, अहिले तत्कालै छैन हामीसँग, भोलि पर्सि म ल्याएर दिन्छु, उपचार चाहिँ जसरी हुन्छ गरिदिनु भनेर उहाँले भनेपछि हामीले चाहिँ उपचार सुरु गरेको हो होइन। अनि त्यो दुइटै मिलाएर चाहिँ जम्मा उहाँले 1,24,000 तिर्नुपर्ने थियो होइन।
अनि मम्मीले भने अब हिँडेर जानुपर्छ, पैसा छैन, हिँडेर जानुपर्छ भने।
विष सेवनपछि विराटनगरको एक अस्पतालमा छोरालाई भर्ना गराएकी सिन्धुलीको दुधौली नगरपालिका 7 पोखरेकी मघिया सदा सम्पर्कविहीन भएकी छन्। विराटनगर 3 स्थित विराट निदान हस्पिटल एन्ड ट्रमा सेन्टरमा चैत 28 गते भर्ना भएका 17 वर्षीय छोरा शिव सदाको उपचारको रकम बुझाउन नसकेपछि पैसाको जोहो गर्न निस्किएकी सदा 4 दिनदेखि सम्पर्कविहीन भएको उनका परिवारजनले बताएका छन्। उनी पैसा खोज्न निस्कनु पर्ने घटनाक्रम झनै हृदय विदारक छ। विराटनगरको कोशी अस्पतालबाट रिफर गरेर निदानमा छोरालाई पुर्याउँदासम्म उनीसँग भएको पैसा सकिसकेको थियो। यतिसम्म कि खाली हात रहेकी सदासँग रहेको मोबाइल समेत औषधि पसल सञ्चालकले पैसा नतिरेको भन्दै आफैसँग राखेका थिए। आमा अस्पतालमा उपचारमा लागेको रकम तिर्न नसकेपछि पैसा खोज्न विराटनगरबाट उदयपुरको कटारीतर्फ पैदलै गएको छोरा शिव सदाले जानकारी दिएका छन्। अस्पतालमा पैसा तिर्न नसकेपछि डिस्चार्ज नदिएको खबर बाहिरिएसँगै सहयोगी दाताले पैसा त तिरिदिएका छन्, तर आमा मघियाको अहिलेसम्म अत्तो पत्तो छैन। आफूसँग भएको पैसा अस्पताल बसाई र खानपिनमा खर्च भएपछि खाली हात रहेकी सदासँग भएको मोबाइल समेत औषधि पसलले आफूसँगै राखेको उनकी बुहारीले जानकारी दिएकी छन्। बस चढ्नका लागि आवश्यक पैसा र साथमा मोबाइल समेत नभएकी सदा विराटनगरबाट छोरालाई उदयपुर गएर पैसा खोजेर आउने बताउँदै निस्किएकी थिइन्, तर 4 दिन बितिसक्दा समेत उनको अहिलेसम्म कुनै जानकारी आएको छैन। छोरा बुहारीले उदयपुर र सिन्धुलीमा आफन्त तथा काका काकी कहाँ सम्पर्क गरे पनि अहिलेसम्म आमाको कुनै जानकारी पाउन नसकेको बताएका छन्।
खै सासू पैसा खोज्न जान्छु भनेर गएको, अहिलेसम्म घर पनि छैन पुगेको, थाहा पनि छैन अहिलेसम्म। पैसा भेट्छ त आउँछु भनिरहेको थियो, भेट्दैन त अब खोइ घरको जग्गाहरू घरहरू बेचिदिन्छु भनिरहेको थियो, सासू नि घरमा छैन। 4 दिन भइसक्यो, अहिलेसम्म थाहा छैन कहाँ पुग्यो भनेर, पत्ता पनि छैन भएको।
1 गते नै डिस्चार्ज गर्ने तयारी गरे पनि पैसा नतिरेका कारण अस्पतालमै रोकिएका शिव आज वैशाख 4 गते अस्पतालबाट डिस्चार्ज भएका छन्। शिवलाई चैत 27 गते गम्भीर अवस्थामा उपचारका लागि कटारी अस्पताल हुँदै कोशी अस्पताल पुर्याइएको थियो। त्यहाँ आवश्यक सुविधा अभाव भएपछि उनलाई विराटनगरकै निदान अस्पतालमा लगिएको थियो, जहाँ उपचारपछि उनको स्वास्थ्य अवस्था सुधार भएको थियो। तर अस्पतालले डिस्चार्जका लागि करिब 1,30,000 रुपैयाँ खर्च लाग्ने बताएपछि परिवार ठूलो आर्थिक सङ्कटमा परेको थियो। गरिबीका कारण रकम जुटाउन नसक्दा शिवलाई डिस्चार्ज गर्न नसकिएपछि यो अवस्था सिर्जना भएको हो। पैसा तिर्न नसक्दा शिव अस्पतालमै रहेको खबर बाहिरिएसँगै अस्पतालले 24,186 रुपैयाँ छुट दिए पनि कुल खर्च 1 लाख रुपैयाँ तिरेर चौधरी समूहका कर्मचारीले उनको डिस्चार्ज गराएका छन्। अस्पतालले बिरामीलाई घर फर्काउन गाडी भाडा समेत उपलब्ध गराएको जनाएको छ। शिव डिस्चार्ज भए पनि आमा भने अहिलेसम्म बेखबर छिन्। अस्पताल सञ्चालक अजय यादवले बाहिर अस्पतालले पैसा तिर्न नसकेपछि बिरामी बन्धक बनाएको भन्ने खबर आएको भन्दै त्यसको खण्डन गरेका छन्। उनले बिरामीका आफन्त नै पैसा खोज्न हिँडेकाले आफूहरूले डिस्चार्ज नगरेको दावी गरेका छन्। यादवले 28 गतेदेखि 4 दिनको उपचार खर्च 62,600 र औषधिको 76,124 रुपैयाँ रहेको बताउँदै बिरामी भर्ना अघि नै आफन्तसँगको परामर्शमा आइसियुमा उपचार गराएको बताएका छन्। आफूले पैसाको जोहो गर्ने तर उपचार गराउन आफन्तले भनेपछि उपचार गराएको भए पनि पैसा खोज्न गएकाले डिस्चार्ज नगरेको उनको दावी छ। तर शिवकी आमा पैसा खोज्न हिँडे पनि शिवकी श्रीमती भने उनीसँगै अस्पतालमै रहेकी थिइन्। यस्तै उनका काका काकीले घरबाट आएर यो बीचमा खाना खाएको 30,000 रुपैयाँ तिरिदिएका थिए। उनीहरू पनि डिस्चार्जको रकम नभएकाले फर्किएको शिवकी श्रीमतीले जानकारी दिएकी छन्।
मम्मीलाई भनेको थियो माइतबाट 60-70 हजार खोजिदिनु भनेर, अनि मम्मीले खोजिदिन्छु भनिरहेको थियो, खोइ अहिलेसम्म भेटेन भनिरहेको थियो। अनि काका काकीले 30,000 लिएर आएको थियो, अनि त उहाँ होटलमा तिर्दियो, खोइ कति थियो नि तिर्दियो, अनि त घर गयो। औषधि किन खाएको भनिरहेको थियो, मलाई भनिरहेको थियो बुढाले। अनि खोइ आफै आफै के के बोल्थ्यो, अनि औषधि खाए, अनि उतातिर फर्के थिएँ, घरमा थिएँ दुइटैजना। अनि त चुप लगाएर खायो भनेको अनि यो भनिरहेको थियो।
अनि काका काकीले चाहिँ पैसाको व्यवस्था गरेर आउनुहुन्छ अरे?
खोइ।
घरमा केही कुरा भयो?
झार मार्ने विष सेवन गरेका शिवलाई 27 चैत साँझ आमा सदा र श्रीमती कृतिकाले अटोमा हालेर कटारी अस्पताल पुर्याएका थिए। अवस्था गम्भीर भएपछि उनलाई कोशी अस्पताल रिफर गरियो। त्यहाँ पुगेपछि अक्सिजन छैन, अन्यत्र लैजानुस् भन्ने सुझाव आयो। एक एम्बुलेन्स चालकको सुझाव अनुसार शिवलाई विराट निदान हस्पिटल पुर्याइयो। उपचार सुरु भयो। 2 दिनमै शिवको ज्यान त जोगियो, तर परिवारको अर्को सङ्घर्ष सुरु भयो, उपचार खर्च। अहिले शिव स्वस्थ भएका छन्, तर एक सुखको गोजीमा नभएकी आमा आज आमाको मुख हेर्ने दिन पनि पैदलै कहाँ कहाँ हन्डर र ठक्कर खाँदै भौतारिरहेकी छिन् भन्ने कसैलाई जानकारी छैन। समाचार प्रकाशित भएपछि सीजी ग्रुप अन्तर्गतको सीजी होल्डिङ्सका अध्यक्ष अरुण कुमार चौधरीले उपचार खर्च तिरिदिएपछि उनी अस्पतालबाट डिस्चार्ज भएका छन्। यो घटनाले गरिबले उपचार पाउन समेत भोग्नुपर्ने पीडा, हराउँदै गएको मानवीयता, नेपालको स्वास्थ्य प्रणालीमा गहिरिँदै गएको असमानता र कमजोर नियमनलाई एकैपटक छरपष्ट पारेको छ। साथै कोशी प्रदेशकै सुविधा सम्पन्न मानिने कोशी अस्पतालमा देखिएको आवश्यक उपकरणको अभावलाई समेत उजागर गरिदिएको छ।